एउटा देश रातारात गृहयुद्धमा डुब्दैन, त्यो वर्षौंसम्म बिस्तारै भित्रभित्रै टुक्रिँदै जान्छ। प्रश्न यो हो, पहिलो गोली चल्नुभन्दा धेरै अघि वास्तवमा के भइरहेको हुन्छ? आज हामी गृहयुद्ध जन्माउने ती अदृश्य कारणहरूको पर्दाफास गर्नेछौँ। यदि गृहयुद्ध यति विनाशकारी छ भने एउटा गम्भीर प्रश्न उठ्छ, आखिर कुनै पनि देश यस्तो अवस्थामा किन पुग्छन्? के कुनै राष्ट्र एकै रातमा युद्धमा होमिन्छ? इतिहासको जवाफ स्पष्ट छ, होइन। गृहयुद्ध अचानक पर्दैन। यो भूकम्प जस्तै देखिए पनि यसको तयारी वर्षौं, कहिलेकाहीँ दशकौंसम्म शान्त रूपमा भइरहेका हुन्छन्। सतहमा सबै कुरा सामान्य देखिन्छ, तर भित्रभित्रै असन्तोष, अन्याय, अविश्वास र राजनीतिक असफलताको दबाव बढिरहेको हुन्छ। जब त्यो दबावले एउटा सीमा पार गर्छ, तब एउटा सानो घटना पनि ठूलो विस्फोटको कारण बन्न सक्छ। राजनीतिशास्त्रीहरू गृहयुद्धलाई प्राय स्लो मुभिङ डिजास्टर अर्थात् बिस्तारै विकसित हुने विपत्तिको रूपमा वर्णन गर्छन्। प्राकृतिक विपत्तिमा चेतावनीको समय कम हुन्छ, तर गृहयुद्धमा चेतावनीका संकेत धेरै पहिले देखिन थाल्छन्। समस्या के हो भने धेरै समाजले ती संकेतहरूलाई गम्भीर रूपमा लिँदैनन्। पहिलो र सबैभन्दा शक्तिशाली कारण हो अन्याय र विभेद। कल्पना गर्नुहोस्, एउटा देशमा एउटै समुदायले वर्षौंसम्म राम्रो शिक्षा, राम्रो स्वास्थ्य सेवा, सरकारी जागिर र राजनीतिक प्रतिनिधित्व पाउँछ। अर्को समुदायले भने आफूलाई सधैँ पछाडि पारिएको महसुस गर्छ। सुरुमा उनीहरूले शान्तिपूर्ण रूपमा आवाज उठाउँछन्, आफ्ना माग राख्छन्, आन्दोलन गर्छन्। तर यदि वर्षौंसम्म उनीहरूको कुरा सुनिँदैन भने केही व्यक्तिहरूले एउटा निष्कर्ष निकाल्न सक्छन्, अब शब्दले होइन, शक्ति प्रयोग गरेर मात्र परिवर्तन सम्भव छ। यो बिन्दु अत्यन्त खतरनाक हुन्छ। धेरै गृहयुद्धहरू तत्काल बन्दुकबाट सुरु भएका होइनन्, तिनीहरू निराशाबाट सुरु भएका हुन्। उदाहरणका लागि संसारका विभिन्न भागहरूमा जातीय, भाषिक, धार्मिक वा क्षेत्रीय विभेदले दशकौंसम्म तनाव सिर्जना गरेको इतिहास छ। जब कुनै समूहले आफूलाई दोस्रो दर्जाको नागरिक भएको महसुस गर्छ, त्यो भावना पुस्तौंसम्म सर्न सक्छ। त्यसैले गृहयुद्ध केवल वर्तमानको समस्या होइन, कहिलेकाहीँ इतिहासको अधुरो घाउ पनि हुन सक्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, सबै प्रकारको असमानताले गृहयुद्ध जन्माउँदैनन्। संसारमा धेरै देशहरूमा असमानता छ, तर सबै ठाउँमा युद्ध हुँदैन। त्यसैले विशेषज्ञहरू भन्छन्, अन्याय प्राप्त कारण होइन, त्यो अन्यायसँग राजनीतिक असफलता र हिंसात्मक संगठन जोडिएपछि मात्र जोखिम अत्याधिक बढ्छ। दोस्रो कारण हो स्रोत र सम्पत्तिको नियन्त्रण। मानिसहरू प्राय युद्ध विचारका लागि मात्र हुन्छ भन्ने सोच्छन्, तर इतिहासले देखाउँछ कि धेरै गृहयुद्धको पछाडि आर्थिक स्वार्थ पनि हुन्छ। जहाँ तेल छ, जहाँ हिरा छ, जहाँ सुन, कोबाल्ट, लिथियम वा अन्य बहुमूल्य प्राकृतिक स्रोत छन्, त्यहाँ सशस्त्र समूहहरूले ती स्रोत कब्जा गरेर युद्ध सञ्चालन गर्न सक्छन्। यदि एउटा समूहले कुनै खानी नियन्त्रण गर्छ भने त्यही खानीबाट आएको पैसाले बन्दुक किन्छ, नयाँ लडाकु भर्ती गर्छ र युद्धलाई वर्षौंसम्म जीवित राख्न सक्छ। यसलाई कतिपय अनुसन्धानकर्ताहरूले कन्फ्लिक्ट इकोनोमी पनि भन्दछन्। युद्ध आफै एउटा अर्थतन्त्र बन्न थाल्छ। कल्पना गर्नुहोस्, एउटा क्षेत्रमा कानुनी व्यापार बन्द भयो, तर अवैध व्यापार बढ्यो, हतियारको कारोबार बढ्यो, तस्करी बढ्यो, खानीमाथिको नियन्त्रणबाट आम्दानी आउन थाल्यो। अब केही व्यक्तिहरूका लागि शक्तिभन्दा युद्ध नै लाभदायक बन्न सक्छ। यही कारणले कतिपय गृहयुद्धहरू समाधान गर्न अत्यन्त कठिन हुन्छन्। तेस्रो कारण हो कमजोर राज्य। यदि कुनै देशमा कानुनको शासन कमजोर छ, प्रहरी र न्याय प्रणाली प्रभावकारी छैन, सरकारी सेवा नागरिकसम्म पुग्दैन र संस्थाहरूमा जनविश्वास घट्दै जान्छ भने सशस्त्र समूहहरूलाई आफ्नो प्रभाव विस्तार गर्न सजिलो हुन्छ। राज्यको सबैभन्दा ठूलो शक्ति केवल सेना होइन, जनविश्वास हो। यदि नागरिकले अदालतमा न्याय पाउँछु भन्ने विश्वास गुमायो भने उसले वैकल्पिक शक्ति खोज्न सक्छ। यदि सरकारले आधारभूत सेवा दिन सकेन भने केही सशस्त्र समूहहरूले आफै वैकल्पिक सरकार बन्ने प्रयास गर्न सक्छन्। उनीहरूले आफै नियम बनाउँछन्, आफ्नै कर उठाउँछन् र आफ्नै प्रशासन सञ्चालन गर्न खोज्छन्। यही अवस्थाले गृहयुद्धलाई अझ जटिल बनाउँछ। चौथो कारण हो पहिचानको राजनीति। मानिसहरू केवल आर्थिक कारणले मात्र विभाजित हुँदैनन्। उनीहरू आफ्नो भाषा, धर्म, जातीय पहिचान, संस्कृति र इतिहाससँग पनि गहिरो रूपमा जोडिएका हुन्छन्। यदि कुनै राजनीतिक नेताले नागरिकलाई हामी र उनीहरूमा विभाजन गर्न सफल भयो भने समाजको एकता कमजोर हुन थाल्छ। सुरुमा भाषणमा विभाजन हुन्छ, पछि सामाजिक सञ्जालमा, त्यसपछि समुदायहरूबीच र अन्ततः सडकमा। इतिहासले बारम्बार देखाएको छ कि घृणाको भाषा सामान्य बन्दै जाँदा हिंसाको सम्भावना पनि बढ्दै जान्छ। तर एउटा रोचक प्रश्न उठ्छ, के मानिसहरू वास्तवमै एकअर्कालाई यति सजिलै घृणा गर्न थाल्छन्? सामाजिक मनोविज्ञानले भन्छ, धेरैजसो अवस्थामा होइन। धेरै मानिसहरूलाई हिंसामा सहभागी बनाउन लामो समयसम्म डर, प्रचार, अफवाह र गलत सूचनाको प्रयोग गरिन्छ। जब मानिसहरूलाई लगातार एउटै समुदाय नै सबै समस्याको कारण हो भन्ने सन्देश दिइन्छ, बिस्तारै केही व्यक्तिहरूले त्यसलाई सत्य मान्न थाल्छन्। यही कारणले आधुनिक गृहयुद्धमा सञ्चार एउटा शक्तिशाली हतियार बनेको छ। पाँचौं कारण हो बाह्य हस्तक्षेप। धेरै गृहयुद्धहरू केवल आन्तरिक हुँदैनन्। कहिलेकाहीँ बाहिरी शक्तिहरूले आफ्ना रणनीतिक, आर्थिक वा राजनीतिक हितका लागि कुनै एउटा पक्षलाई आर्थिक सहायता, हतियार, तालिम वा अन्य सहयोग प्रदान गर्छन्। यसले द्वन्द्वलाई छोटो बनाउनुको सट्टा अझ लम्ब्याउन सक्छ। त्यसैले केही गृहयुद्धहरू स्थानीय समस्या भएर सुरु भए पनि पछि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको मैदान बन्न पुग्छन् र युद्धभित्र अर्को युद्ध सुरु हुन्छ। अर्को अत्यन्त महत्त्वपूर्ण पक्ष युवा जनसङ्ख्या र बेरोजगारी हो। धेरै अध्ययनहरूले देखाएका छन् कि जहाँ ठूलो सङ्ख्यामा युवा छन् तर अवसर सीमित छन्, त्यहाँ अस्थिरताको जोखिम बढ्न सक्छ। यसको अर्थ सबै बेरोजगार युवा हिंसामा लाग्छन् भन्ने होइन। अधिकांश कहिल्यै लाग्दैनन्। तर यदि निराशा, अन्याय, कमजोर शासन र हिंसात्मक संगठनहरू एकै ठाउँमा भेटिए भने केही युवाहरूलाई सशस्त्र आन्दोलनमा आकर्षित गर्न सजिलो हुन सक्छ। यही कारणले रोजगारी, शिक्षा र सामाजिक अवसरलाई धेरै विशेषज्ञहरूले शान्तिको आधार मान्दछन्। अब एउटा कुरा बुझौँ। गृहयुद्ध सुरु भएपछि सबै कुरा तुरुन्तै नियन्त्रण बाहिर जाँदैन। धेरैजसो अवस्थामा यसको एउटा क्रम हुन्छ। पहिले असन्तोष जन्मिन्छ, त्यसपछि आन्दोलन सुरु हुन्छ, त्यसपछि राजनीतिक ध्रुवीकरण बढ्छ, अफवाह फैलिन्छ, विश्वास घट्छ, सानातिना हिंसा सुरु हुन्छन्, सशस्त्र समूहहरू सङ्गठित हुन थाल्छन्, सरकार र विद्रोही बीच झडप बढ्छ र अन्ततः देश गृहयुद्धको अवस्थामा पुग्न सक्छ। यही क्रमलाई समयमै रोक्न सके धेरै द्वन्द्व युद्धमा बदलिनु अघि नै समाधान गर्न सकिन्छ। त्यसैले गृहयुद्ध रोक्ने सबैभन्दा प्रभावकारी उपाय बन्दुक होइन, विश्वास निर्माण हो। पारदर्शी शासन, स्वतन्त्र न्याय प्रणाली, समावेशी राजनीति, शिक्षा, संवाद र नागरिकले आफ्नो आवाज शान्तिपूर्ण रूपमा राख्न सक्ने वातावरण। अन्त्यमा एउटा गहिरो सत्य छ। गृहयुद्ध कहिल्यै केवल बन्दुकबाट सुरु हुँदैन। यो सुरु हुन्छ जब समाजले एकअर्काको कुरा सुन्न छोड्छ, जब तथ्यभन्दा अफवाह बलियो हुन्छ, जब संवादभन्दा घृणा लोकप्रिय हुन्छ, जब नागरिकले राज्यमा विश्वास गुमाउँछ र जब केही मानिसहरूले हिंसालाई समस्याको समाधान ठान्न थाल्छन्। यहाँसम्म तपाईँले गृहयुद्ध किन सुरु हुन्छ भन्ने बुझ्नुभयो, तर अर्को प्रश्न अझै डरलाग्दो छ। एकपटक गृहयुद्ध सुरु भएपछि वास्तवमा के हुन्छ? किन केही देशहरू केही महिनामै शान्ति सम्झौतामा पुग्छन् भने केही देशहरू दशकौंसम्म रक्तपातमा डुबिरहन्छन्? र किन सुडान र म्यानमार आज पनि संसारका सबैभन्दा ठूलो मानवीय सङ्कटमध्ये एक बनेका छन्? अर्को भागमा हामी वास्तविक उदाहरणहरूमा प्रवेश गर्नेछौँ। हामी सुडान र म्यानमारको इतिहास, शक्ति सङ्घर्ष, मानवीय पीडा र विश्वले अझैसम्म किन यी युद्धहरू रोक्न सकेको छैन भन्ने प्रश्नको गहिरो विश्लेषण गर्नेछौँ।